वास्तवमा यो सगरमाथा संवाद लामो समयदेखि वेटेड हो, लास्ट टाइम हुन सकेन। यसपालि चाहिँ गभर्मेन्टले पुरा इफोर्ट्स राखेर यो डायलगलाई सफल बनाउनु पर्यो भन्ने लागेको छ। हामी पनि as a development partner we are supporting the process. र सगरमाथा भन्ने बित्तिकै एभरेस्टको टप बुझ्छौँ, त्यति मात्र होइन, अघि तपाईँले भन्नुभयो जस्तै यसको चाहिँ डाउन स्ट्रिम माथिको टपदेखि लिएर एभरेस्टदेखि लिएर तलसम्मको जुन इकोसिस्टम छ त्यो सबैलाई यसले चाहिँ इम्प्याक्ट पार्छ, किनभने एउटै इकोसिस्टमसँग एउटै ल्यान्डस्केपसँग हामी जोडिएका छौँ तलदेखि माथिसम्म, up stream to down stream linkage. So माथि केही हलचल हुने बित्तिकै त्यसको इम्प्याक्ट चाहिँ तलको सेटलमेन्टमा, तलको बिजनेसमा, तलको पपुलेसनलाई, तलको सेक्टरहरूलाई सबैलाई त्यसले चाहिँ इम्प्याक्ट पार्छ। त्यस कारणले यो धेरै महत्त्वपूर्ण छ। यो डायलगको आयोजना गरिएको कारण पनि त्यही हो जस्तो मलाई चाहिँ लाग्छ, किनभने जस्तो खालको इम्प्याक्ट परेको छ खास गरी त्यो कल्चरल हेरिटेज साइट्सहरूमा, खास गरी इकोनोमीमा, खास गरी त्यो ह्युमन सेटलमेन्ट्सहरूमा, खास गरी त्यो ह्युमन एक किसिमले त्यो बसाइसराईको जुन ठुलो चाप परेको छ हाई अल्टिच्युडमा, क्लाइमेटको इम्प्याक्ट पनि धेरै नै देखिने हाई अल्टिच्युडमै हो र त्यहाँ बसेका एकदमै त्यहाँ बसेका कम्युनिटीहरूलाई चाहिँ जुन इम्प्याक्ट परेको छ त्यसको आवाज, त्यसको दर्दलाई कसरी अगाडि लिएर जान सक्ने त्यो डायलगको उद्देश्य त्यो पनि हुन्छ। त्यो डायलगको सेसनहरूमा voices of the people impacted by climate change विभिन्न किसिमले त्यो रिफ्लेक्ट पनि हुन्छ र प्री संवादका सेसनहरू पनि अर्गनाइज गरिएका छन्। त्यसमा चाहिँ ती कम्युनिटीहरूको आवाज, युथहरूको आवाजलाई ल्याएर त्यो सगरमाथा संवादको एउटा चाहिँ बाटो कसरी बनाइयोस्, कसरी बनाउन सकिन्छ भन्नेतिर चाहिँ एटेन्सन छ। अवश्य पनि सगरमाथा संवादको विषयवस्तु र त्यसको कन्टेन्टहरू हेर्दाखेरि यो सबै कुराहरूलाई रिफ्लेक्ट गर्ने हिसाबले नै त्यो डायलगको आयोजना गरिएको छ, जसले गर्दा इन्टरनेसनल कम्युनिटी र नेपाल जस्तै माउन्टेनस कन्ट्रीहरू जहाँ चाहिँ सिमिलर यही लेभलको नभए पनि सिमिलर प्रब्लम्सहरू छ, त्यो सबै त्यो प्रब्लमहरू त्यहाँ उजागर होस्, एकअर्कासँग छलफल होस् भन्ने विषयवस्तु चाहिँ राखेको छ। त्यस कारण हामी सबै एज ए नेपाली पनि हामी सबै त्यो डायलगको लागि चाहिँ एकदमै उत्साहित छौँ र प्रतीक्षारत छौँ। धेरै एम्बिसन राखेर यो चाहिँ संवाद राखिएको हो र हामीले नेपाल मात्र होइन, नेपाल जस्तै मुलुकहरू जहाँ चाहिँ क्लाइमेटको इम्प्याक्ट माउन्टेनस कन्ट्रीले परेको छ त्यो सबैको आवाज समेटेर संश्लेषण गरेर हामी एउटा निचोडमा पुगौँ र यसलाई समस्याको समाधान कसरी गर्न सकिन्छ। फन्डिङ एउटा मात्र होइन, टेक्नोलोजी ट्रान्सफर बिग बिग कुरा हो, ठुलो कुरा हो। हामीले टेक्नोलोजी चाहिएको छ। सगरमाथा संवादमा एउटा छुट्टै प्यारलल सेसन लस एन्ड ड्यामेजमा छ, माउन्टेन रिस्क एसेसमेन्टको एउटा सेसन छ, त्यसको लगत्तै मलाई लाग्छ त्यो सेकेन्ड डे लस एन्ड ड्यामेजको एउटा प्यारलल सेसन छ जुन इसिमोड र युएनडिपी दुइटै मिलेर संयुक्त रूपमा आयोजना गर्न गइरहेको छ र त्यसमा धेरै राम्रा विज्ञहरू, एकदमै रिकोगनाइज्ड पिपुलहरू त्यसमा चाहिँ त्यो सेसनमा हुनुहुन्छ एज अ प्यानलिस्ट पनि र किनोट स्पिकरको रूपमा चाहिँ एकदमै रिनाउन्ड र त्यो विषयवस्तुको विज्ञले किनोट स्पिच पनि दिँदै हुनुहुन्छ त्यो सेसनमा। त्यस कारणले धेरै कुराहरूको छलफल त्यहाँ आउँछ र त्यसले चाहिँ क्लारिफाई गर्छ। अब यो लस एन्ड ड्यामेजमै जाउँ र किन हाम्रो लागि आवश्यक छ यो loss and damage. Loss and ड्यामेजलाई नेपालले प्यारवी गरेर आएको हो। नेपालले चाहिँ खास गरी क्लाइमेट नेगोसिएसनमा यसलाई चाहिँ एउटा प्रायोरिटीको रूपमा चाहिँ अगाडि राखेको हो, अरू अरू कन्ट्रीहरूसँग पनि मिलेर नेपाल जस्तो। किन हो भन्दाखेरि अब त्यो सिम्पल एडेप्टेसन फन्डले हाम्रो आवश्यकताले पुरा गर्दैन। क्लाइमेटलाई मिटिगेट गर्नको लागि यथेष्ट प्रयास गर्दा गर्दै पनि खासै हाम्रो अब त्यो ग्लोबल इमिसनमा हाम्रो ठुलो रोल नभए पनि एडेप्टेसनको ठुलो मार चाहिँ हामीले बेहोर्नुपर्ने हुन्छ र एडेप्टेसन फन्डले जुन चाहिँ अब एडेप्टेसन फन्डको रूपमा छ अथवा ग्रिन क्लाइमेट फन्डबाट आएको जुन सहयोग छ त्यसको जुन मेथोडोलोजी छ, त्यसबाट आउने जुन फन्ड छ त्यसलाई एड्रेस गर्दो रहन्छ। त्यो जति गरे पनि अब स्केल यति ठुलो छ ड्यामेजको कि त्यसले चाहिँ त्यसलाई एड्रेस गर्दैन र त्यही भएर लस एन्ड ड्यामेजको लागि चाहिँ छुट्टै एउटा चाहिँ फन्ड स्थापना हुनुपर्ने हुन्छ। त्यसको एक्सेस, त्यो फन्डको एक्सेस चाहिँ नेपाल जस्तो कन्ट्री, हामी एडिसी कन्ट्री ले चाहिँ एक किसिमले त्यो अग्राधिकार राखेर त्यो फन्डको एक्सेस चाहिँ छिटै पाउनुपर्ने हुन्छ र डाइरेक्ट एक्सेस नेसनल इन्टिटीले त्यसलाई चाहिँ पाउनुपर्ने हुन्छ भन्ने नेपालले चाहिँ लबी गरिरहेको छ। We are all part of that, हामी चाहिँ सबैले सपोर्ट गरिरहेको छौँ। अब यो फन्डको पुरै फन्ड स्थापना त भयो, त्यसमा केही प्लेजेसहरू पनि आयो, त्यो पुरै यसको मेकानिजम फुल्ली फङ्सनल नभएको अवस्था, त्यस कारणले अहिले त्यो इन्टरिमको रूपमा चाहिँ फन्डले काम गरिरहेको छ। नलेज पनि गेन गर्दै मेथोलोजिकल वर्कहरू पनि र योभन्दा अगाडिका जुन ग्रिन क्लाइमेट फन्डको जुन मेकानिजम छ, फन्ड एडमिनिस्ट्रेसन छ, मेकानिजम छ, त्यो मेकानिजमले गर्दा एक किसिमले जुन चाहिँ जटिलता छ त्यो फन्डलाई एक्सेस गर्नको लागि त्यो सबैलाई एक किसिमले हेर्दै टेस्ट केसहरूको रूपमा चाहिँ लिँदै यो फन्ड भोलि चाहिँ रोल आउट भयो भने चाहिँ त्यो कन्ट्रीहरू जुन चाहिँ खास गरी यो क्लाइमेट इन्ड्युस डिसास्टरबाट एकदमै मारमा परेको छ त्यो लस एन्ड ड्यामेज फन्डले त्यसलाई चाहिँ सपोर्ट गर्न सक्छ भन्ने किसिमको अन्डरस्ट्यान्डिङबाट अहिले चाहिँ इन्टरिम रूपमा अगाडि बढेको अवस्था छ। तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो, नेपाल कसरी प्रिपेयर हुनुपर्छ।
हामी चाहिँ कसरी प्रिपेयर हुने, यो लस एन्ड ड्यामेज फन्डको एक्सेस गर्नको लागि हामी चाहिँ तयार छौँ कि छैनौँ अथवा के के कुराहरू चाहिन्छ। यो ग्रिन क्लाइमेट फन्डको पनि जुन बेलामा सुरुवात भयो त्यो बेलामा हामी चाहिँ पछाडि नै पऱ्यौँ धेरै, तर अब प्रोजेक्टहरू बिस्तारै बिस्तारै आउन थाल्यो तर पछाडि नै पऱ्यौँ। त्यसको जटिलताहरू र त्यो फ्रेमवर्कमा हामी चाहिँ कसरी एक्सेस गर्ने भन्ने थियो। अहिले मेथोलोजिकल रूपमा चाहिँ नेपालले केही कुराहरू अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। अब जस्तो लस एन्ड ड्यामेज फन्डको लागि एउटा फ्रेमवर्क क्रिएट हुनु पऱ्यो। त्यो फ्रेमवर्कले अन्डरस्ट्यान्ड नेपालको लस एन्ड ड्यामेजको लागि फन्ड एक्सेस गर्नको लागि चाहिँ तयारी कस्तो चाहिन्छ, के चाहिन्छ, के इन्टर्नल हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्ने हुन्छ, हाम्रो गाइडलाइनहरू कस्तो बनाउनु पर्ने हुन्छ, मेथोलोजी चाहिँ के हुनुपर्ने हुन्छ जुन मेथोलोजीले गर्दा लस एन्ड ड्यामेजको हामी क्लेम, भ्यालिड क्लेम चाहिँ हामी गर्न सकौँ फन्डलाई। बाँकी पार्ट त त्यसको टेम्प्लेटमा प्रोजेक्टमा लिएर जान एउटा त्यो त सब्जेक्ट टु ब्रोडर अन्डरस्ट्यान्डिङ भयो भने हो। त्यसमा चाहिँ रिसेन्टली एउटा फ्रेमवर्क बनाउनु खोजेको देखिन्छ र त्यो फ्रेमवर्कको आधारमा एउटा गाइडलाइन बनाउनु खोजेको देखिन्छ। NDRMA, National Disaster Risk Reduction Management Authority plus CCMD, Climate Change Management Division, दुइटैले संयुक्त रूपमा एउटा चाहिँ नेपालको फ्रेमवर्क चाहिँ बनोस् र त्यो फ्रेमवर्कभित्र नै हाम्रो आफ्नो प्रायोरिटिजहरूलाई निर्धारण गरौँ र एउटा मेथोलोजी पनि हामी गरौँ भन्ने छ। अहिले एनडिसी हेर्नुभयो भने जुन बन्दै गरेको अवस्था चाहिँ एनडिसी 3 छ। एनडिसी 3मा पनि त्यो लस एन्ड ड्यामेजलाई समेटिएको छ र लस एन्ड ड्यामेजको फन्ड एक्सेस गर्नको लागि, किनभने हामीले अब त्यो क्लाइमेट एडप्टेसनको लागि जुन लक्ष्य छ, न्यापले लिएको जुन लक्ष्य छ त्यसलाई एड्रेस गर्नको लागि त फन्डिङ चाहियो। सो लस एन्ड ड्यामेजको फन्ड चाहिँ एउटा फन्डिङ विन्डो हुनसक्छ, भर्टिकल फन्डबाट एउटा फन्डिङ विन्डो हुनसक्छ। त्यसको लागि पनि एक्सेस गर्नको लागि हामी प्रायोरिटाइज गर्नुपर्छ भन्ने अहिले एनडिसीमा पनि राखेको अवस्था छ। हामीले युएनडिपीबाट I think केही एडभान्टेजेसहरू चाहिँ छ जुन चाहिँ हामी नेपाल सरकारसँग काम गर्न चाहन्छौँ, सपोर्ट गर्न चाहन्छौँ। हामीले प्रत्येक डिसास्टर पछाडि खास गरी अब ठुला ठुला डिसास्टरहरू र मैले चाहिँ कुरा गर्न चाहेँ जो त्यो 2015को जुन गोर्खा अर्थक्वेक थियो, खास गरी अब अर्थक्वेक इन्ड्युस्ड हो, क्लाइमेट इन्ड्युस त होइन, त्यो एउटा मेथोलोजी छ। त्यो मेथोलोजीले पोस्ट डिसास्टर निड एसेसमेन्ट गर्छ, पिडिएनए एसेसमेन्ट गर्छ, कति लस भयो, कति ड्यामेज भयो। लस र ड्यामेजको आधारमा त्यसपछि यथेष्ट जानकारी हुन्छ कुन सेक्टरमा कति लस भयो, कति ड्यामेज भयो, कति लस भयो र त्यसलाई रिकभरी गर्नको लागि, पुनरुत्थान गर्नको लागि चाहिँ कति रिसोर्सेस चाहिन्छ। त्यो अब आएर त्यो पिडिएनएमा जुन भएका कुराहरू छन् त्यो कुराहरूलाई एक किसिमले त्यो मेथोलोजी छ, त्यो मेथोलोजीलाई युज गरेर पनि त्यो लस एन्ड ड्यामेजको मेथोलोजी बनाउँदाखेरि निड एसेसमेन्टको कुराहरू त्यसमा चाहिँ लिनुपर्ने हुन्छ। एक दुईवटा नयाँ कुराहरू आइरहेको छ। अब लस एन्ड ड्यामेज गर्ने बित्तिकै त्यो इकोनोमिक लस र ड्यामेजले मात्र हेर्ने गरिएको छ, त्यो there are non economic losses जुन चाहिँ क्यालकुलेट गर्न गाह्रो छ, तर is big loss. खास गरी कम्युनिटीको हिसाबले हेर्दाखेरि चाहिँ ठुलो लस छ, तर त्यसलाई चाहिँ in terms of monetary value count गर्न चाहिँ गाह्रो हुन्छ। अब त्यो लसलाई चाहिँ कसरी एड्रेस गर्ने? प्रायः जस्तो के देखिन्छ भने अब यो लस एन्ड ड्यामेजसँग जोडिन्छ त्यो, प्रायः जस्तो कस्तो देखिन्छ भने क्लाइमेटको इम्प्याक्ट, एक्सट्रिम इभेन्टहरूको इम्प्याक्ट चाहिँ छिटो देखिने। अब फ्लड आयो, ठुलो ड्यामेज हो, फ्लड आएको एक दुई दिनमै हामीलाई ठुलो ड्यामेज भएको, क्षति भएको देखिन्छ र केही समयमा हामी चाहिँ एउटा चाहिँ लस एन्ड ड्यामेजको एस्टिमेट आउँछौँ। तर जुन स्लो र स्लो अनसेट डिसास्टर छ, स्लो अनसेट इभेन्ट छ, ड्रट, खडेरी, डिजर्टिफिकेसन, मरुभूमिकरण, सी लेभल राइज हाम्रोमा छैन तर तल्लोपट्टि राष्ट्रहरूमा त्यो लेभलको छ। हाम्रोमा ग्लेसियर रिट्रिट बिस्तारै बिस्तारै सेन्टिमिटर सेन्टिमिटरको हिसाबले प्रत्येक वर्ष ग्लेसियर रिट्रिट हुँदै गएको छ र लेक फर्मेसन हुँदै गएको छ। लेक ब्रस्ट हुनु एक किसिमले एक्सट्रिम हो, तर लेकको फर्मेसन हुनु नै त्यो माउन्टेनमा परेको टेम्परेचरको इम्प्याक्ट र त्यसले गर्दा ग्लेसियर मेल्टिङ भएर ग्लेसियरहरू हराउँदै जानु, त्यो चाहिँ त्यो क्रमशः हुँदै जाने प्रक्रिया हो। त्यसलाई चाहिँ कसरी क्याप्चर गर्ने, त्यसबाट जुन पर्ने जुन वाटर फ्लोमा त्यसको जुन इम्प्याक्ट छ, डिस्चार्जमा त्यसको जुन इम्प्याक्ट छ, त्यसलाई चाहिँ कसरी क्याप्चर गर्ने, त्यसको लसलाई कसरी मोनिटाइज गर्ने अथवा कसरी त्यो लसलाई भ्यालु गर्ने, त्यो मेथोलोजीहरू चाहिँ आउन जरुरी छ। जुनमा चाहिँ एगेन हामी अब यो लस एन्ड ड्यामेज सेसनको एक किसिमले त जोइन्ट युएनडिपी र इसी मोडले गरिरहेका छ, जोइन्ट आयोजना गर्न खोजिरहेछौँ र फलोइङ टु that त्यो सेसन पछि पनि हामी युएनडिपी र इसी मोड टुगेदर नेपाल प्लस अरू हिन्दूकुश रिजनमा पनि त्यो मेथोलोजीलाई जसले गर्दा स्लो अनसेट डिसास्टरबाट हुने जुन लस छ त्यो र प्लस नन इकोनोमिक लस जुन छ त्यसलाई समेत क्याप्चर गरेर एउटा नयाँ मेथोलोजिकल फ्रेमवर्क चाहिँ बनाउँ र त्यो जति छिटो बनाएर हामी एग्री गर्न सक्यौँ, त्यसलाई चाहिँ बाध्यता दिन सक्यौँ, त्यति छिटो हामी चाहिँ त्यो फन्डबाट हुने जुन फन्डको एक्सेसको लागि हामी चाहिँ तयार हुन्छौँ। म त्यतापट्टि चाहिँ गएको छ र त्यो मलाई लाग्छ केही समयमा अब त्यो आउटलाइन बनेर तयार हुन्छ र हामी चाहिँ एक किसिमले रेडी अवस्थामा हुन्छौँ जस्तो लाग्छ मलाई। हिमालयन इकोसिस्टममा टेम्परेचर, हाई अल्टिच्युडमा टेम्परेचर अलिक बढी नै तापक्रम वृद्धि भएको चाहिँ देखिन्छ र त्यसले गर्दा क्लाइमेटको मेल्ट एकदमै फास्ट हुँदै गएको अवस्था छ। अब यसको इम्प्याक्ट चाहिँ इकोसिस्टमहरूमा, हिमालयन इकोसिस्टमहरूमा चाहिँ पक्कै पर्छ र त्यो एकदमै इम्प्याक्ट र त्यो इम्प्याक्टले गर्दा जुन चेन्जेस आउने हो त्यो चाहिँ अति फास्ट हुन्छ। त्यसलाई मोनिटर गर्न त्यति सजिलो पनि छैन। एक्सेसको हिसाबले पनि त्यहाँ अब रिसर्च स्टेसन्सहरू राखेर नगरिएका होइनन्। नेपाल सरकारले अरू कोलाबोरेटिभ इन्स्टिट्युसन्सहरूसँग मिलेर प्रयास चाहिँ गरिरहेको छ, तर त्यो एकदमै हाई छ। त्यो चेन्जेसको जुन फ्रिक्वेन्सी छ त्यो एकदमै हाई छ, छिटो छिटो चेन्ज भइराख्ने र हामीले त्यसलाई चाहिँ बिस्तारै आत्मसात गर्दै जानुपर्ने अवस्था छ। खास गरी अब यो इसिमोड जुन चाहिँ अब हिन्दुकुश हिमालयन रिजनको लागि चाहिँ काम गर्ने गरेको छ, खास गरी हाई एल्टिच्युडमा स्टेसन्सहरू राखेर पहिलेदेखि पनि त्यो डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू मार्फत त्यसलाई चाहिँ एड्रेस, त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न खोजेको हो र त्यसबाट आएका इन्फर्मेसनहरूलाई नेपाल सरकारले पनि त्यसलाई लिँदै अगाडि चाहिँ आफ्नो स्ट्राटेजीहरू बनाउने। अब अहिले तपाईँले रिसेन्ट हेर्नुभयो भने त्यो क्लाइमेटको इम्प्याक्ट हाई एल्टिच्युडमा परेको कारणले गर्दा हाइड्रो पावर प्रोजेक्टहरूको भोलि पर्सिको अवस्था चाहिँ कस्तो हुन्छ, त्यो ग्लेसियल ल्यान्डस्केपहरू जुन चाहिँ ग्लेसियरले भरिएका छन् तिनीहरू चाहिँ बिस्तारै बिस्तारै कालो हुँदै नाङ्गो हुँदै गयो भने त्यसको चाहिँ डाउन स्ट्रिममा पर्ने जुन वाटर फ्लो छ, वाटर डिस्चार्ज छ, त्यसमा जुन इम्प्याक्ट पर्छ र त्यसले गर्दा जुन हाम्रो हाइड्रो पावर प्रोजेक्टहरू छ त्यसमा जुन इम्प्याक्ट पर्ने हो त्यसको लागि चाहिँ त्यो पावर सेक्टरमा काम गरिराख्नुभएका सङ्घ संस्थाहरू त्यसमा चाहिँ चिन्तित हुनुहुन्छ, यसलाई चाहिँ कसरी अगाडि लिएर जाने भन्ने त्यो किसिमले गरी पनि राख्नुभएको छ र उहाँहरूले पनि यसलाई चाहिँ रिसर्चको रूपमा एक न एक किसिमले त्यसको एनालिसिसहरू चाहिँ गरिराखेको अवस्था छ। तर it is difficult. अब रेगुलर हामी चाहिँ रेगुलर एउटा लयबद्ध रूपमा रेगुलर मोनिटरिङ गर्ने मेकानिजमको अझ पनि खाँचो छ। नेपाल सरकारले महसुस गरेको जस्तो चाहिँ मलाई लाग्छ, तर अझ पनि त्यसको खाँचो छ, त्यतापट्टि प्रयास चाहिँ हुनुपर्ने हुन्छ। किनभने त्यो डाइनामिक्स अफ चेन्ज चाहिँ यति हाई छ कि त्यसलाई क्याप्चर गर्नको लागि हामी एउटा कन्सन्ट्रेटेड इफोर्ट चाहिँ राख्नुपर्ने हुन्छ। ग्लेसियल मोनिटरिङ भइरहेको छ, लेकहरूको मोनिटरिङ भइरहेको छ, इसिमोडसँग मिलेर नेपाल सरकारले पनि गरिरहेको अवस्था छ। नेपाल सरकार आफैले अब खास गरी डिपार्टमेन्ट अफ हाइड्रोलोजी र मेट्रोलोजीहरूको हेर्नुभयो भने त्यो हाइड्रोमेट स्टेसन्सहरू हाई एल्टिच्युडमा अझ पनि कम छ, पर्याप्त अवस्थामा पुग्न सकेको छैन। तर प्रयास चाहिँ छ यसलाई चाहिँ हाम्रो रिप्रेजेन्टेसन मेट्रोलोजिकल हाइड्रोलोजिकल स्टेसन्सहरूको चारैतिर हाई एल्टिच्युडमा होस्, जसले गर्दा त्यहाँको इन्फर्मेसनहरू चाहिँ रेगुलर रूपमा आइरहेकोस् भन्ने छ। अवश्य त्यहाँ काम गर्नुपर्ने अवस्था छ र त्यति मात्र होइन, त्यो स्टेसन्सहरूले गर्दा त्यसको इम्प्याक्ट जुन पर्ने इकोसिस्टममा छ त्यो देखिएको छ। अब ट्रेकरहरूबाट देखिएको छ, टुरिस्टहरूबाट देखिएको छ, सुमिटरहरूबाट चाहिँ सुनिएको छ, हिमाल चढ्ने आरोहीहरूबाट चाहिँ सुनिएको छ, बुझिएको छ। थुप्रै कम्पेनहरू यहाँ वोमेन्सहरूले आजकल त्यो हिमालयन ल्यान्डस्केपमा त्यहाँ बस्ने बसोबास गर्ने जनताहरूको कस्तो अवस्था छ त्यतापट्टि चाहिँ उजागर भएको देखिएको छ त्यो, र पत्र पत्रिकाहरूबाट रिपोर्टिङ पनि भइरहेको छ। र यथेष्ट रेगुलर रूपमा त्यो मोनिटरिङको मेकानिजम चाहिँ अझ मलाई लाग्छ त्यो आउन बाँकी नै छ र त्यतापट्टि ध्यान चाहिँ पुगेको छ। नेपालमा हेर्दाखेरि अहिले क्लाइमेट जस्टिसप्रति चाहिँ चनाखो बढ्दै गएको छ र खास गरी त्यो वर्ग जुन वर्ग चाहिँ त्यो जस्टिस पाउनबाट वञ्चित छन् उहाँहरूको आवाज चाहिँ मुखर हुँदै आएको छ। हामी युएन एजेन्सिजहरू पनि त्यसलाई चाहिँ बिस्तारै कम्युनिटी लेभलमा गएर कम्युनिटी लेभललाई एसेसमेन्ट गर्ने, कम्युनिटी लेभलमा इम्प्याक्ट हामीले चाहिँ हेर्ने र आएका इम्प्याक्टलाई एड्रेस कसरी गर्न सकिन्छ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै त्यो नेसनल पोलिसी फोरमहरूमा, नेसनल डिस्कोर्सहरूमा ल्याउनको लागि हामी पनि त्यसमा लागिरहेको छौँ, प्लस अरू अरू पार्टनरहरू पनि लागिराख्नु भएको छ। अहिले नै अब जुन प्रोजेक्टहरू हामीले गरिरहेको छौँ युएनडिपीको तर्फबाट, हामी we put a lot of efforts to understand the local issues. स्थानीय इस्युजहरू चाहिँ कुन छ इन्डिजिनस कम्युनिटीको, त्यसपछि त्यहाँ अब वुमेनहरूको, त्यसपछि त्यो मार्जिनलाइज्ड पपुलेसनको, त्यहाँ चाहिँ युथहरूको क्लाइमेटमा परेको इम्प्याक्ट के हो त? समग्र पिक्चरले मात्रै भएन, फलानो गाउँको फलानो ठाउँ, फलानो पालिकाको फलानो ठाउँ क्लाइमेट इन्ड्युस डिसास्टरबाट पीडित छ, that is not sufficient. त्यो भने के हो त त्यहाँ फेरि त्यो को बढी पीडित छ, त्यो कसको बढी सरोकार छ त्यहाँ, त्यसलाई हामीले एड्रेस गर्न खोजिरहेछौँ। र क्लाइमेट जस्टिसको प्रिन्सिपललाई हेर्दाखेरि चाहिँ त्यहाँ जुन परेको इम्प्याक्ट हो त्यसलाई चाहिँ त्यो इम्प्याक्टलाई एड्रेस गर्नको लागि चाहिँ कार्यक्रमहरू ल्याएर जानुपर्छ भन्ने छ। त्यो बिस्तारै बिस्तारै पिकअप चाहिँ भइसकेको छ जस्तो लाग्छ मलाई र त्यो क्रम इम्प्रुभ हुँदै जाने अवस्थामा छ। र मलाई लाग्छ यो जस्टिसको र यो इभन त्यो climate justice link to sustainability, हामीले एडेप्टेसन प्रोजेक्टहरूको सस्टेनेबिलिटीलाई हेर्ने हो भने सस्टेनेबिलिटीको तिनवटा पक्ष भन्ने बित्तिकै सोसल, इकोनोमिक र त्यो इन्भाइरोमेन्टल हो। सोसल पक्षमा जाने बित्तिकै हामी चाहिँ त्यो सोसल जस्टिसबाट हामी त्यो टाढा हुनै सक्दैनौँ।
जब हामी भन्छौँ क्लाइमेट जस्टिसको लागि चाहिँ अथवा क्लाइमेट एडाप्टेसनको लागि जुन फन्ड हामी लिन्छौँ त्यो चाहिँ हामीले अनुदानमा लिनुपर्ने हुन्छ, त्यो चाहिँ डेप्ट हामी लिँदैनौँ। सफ्ट क्रेडिट अथवा जुनसुकै हिसाबमा डेप्ट चाहिँ हामी लिँदैनौँ भन्ने छ। एउटा भिक्टिमले पाउने भनेको लोन होइन, भिक्टिमले पाउने भनेको हामी चाहिँ ग्रान्ट पाउने हो, हामी चाहिँ अनुदान पाउने हो, जसले गर्दा हामी, किनभने अरूको कारणले गर्दा हामी भिक्टिमाइज छौँ भन्ने हो त्यो। यो सबै हेरौँ। अब त्यसपछि फन्डिङको स्ट्रक्चरहरू हेरौँ, कस्तो खालको फन्डिङ स्ट्रक्चरहरू चाहिँ हामीले त्यो प्यारबी गरिराख्नुपर्ने हुन्छ, लागिराख्नुपर्ने हुन्छ। त्यो कप नेगोसिएसनहरूमा, अरू इन्टरनेसनल फोरमहरूमा नेपालले त्यसको प्यारबी गरिराख्नुपर्ने हुन्छ, गर्नुपर्ने नै त्यही हो त्यो। किनभने हामीलाई थाहा छ लोन अथवा क्रेडिट लिने बित्तिकै त्यो इन्ट्रेस्ट हामीले तिर्नुपर्ने हुन्छ, जुन इन्ट्रेस्ट हाम्रो बेनिफिटको लागि हामीले गरेको कारणले गर्दा अथवा हामीले चाहेको कारणले गर्दा त्यो पैसा हामीले लिन खोजिरहेकै छैनौँ भन्ने कारणले गर्दा हो। तर पनि त्यो फन्डिङ स्ट्रक्चरहरू हुँदाखेरि जुन मेजर फन्डहरू छ, खास गरी त्यो ग्रिन क्लाइमेट फन्ड, त्यसपछि त्यो स्पेसल क्लाइमेट फन्ड, त्यसपछि LDC fund, adaptation fund, LDC adaptation र ग्रिन क्लाइमेट फन्ड नेपालले एक्सेस गरिरहेको छ। इभन जेफ, त्यो एक किसिमले त्यो 1992देखि चलिरहेको जेफ फन्डहरू जुन छ त्यसमा सबैमा हेर्ने भने अहिले आएर चाहिँ के देखिएको छ भने fine, major part of the fund is grant, तर then त्यो ग्रान्ट मेकानिजमबाट प्राप्त गरेका फन्डहरूले जुन ल्याएका प्रोजेक्टहरू छ त्यो प्रोजेक्टको सस्टेनेबिलिटीको लागि त्यो चाहिँ फन्डिङ अथवा त्यो प्रोजेक्टको पिरियड सक्ने बित्तिकै त्यसको सस्टेनेबिलिटीमा क्वेसन आउने गरेको छ। त्यो धेरै जस्तो ठाउँहरूमा त्यो एक किसिमले त भइरहेको छ। जो फन्ड बाहिरबाट हामीले एक्सेस गर्छौँ त्यसलाई चाहिँ नेसनल फन्डसँग पनि जोडौँ, नेसनलको पब्लिक फन्ड, प्राइभेट फन्डहरूसँग पनि जोडौँ, एउटा let's make a big package र त्यसमा चाहिँ सबैको स्टेक होस्, गभर्मेन्टले पनि प्रायोरिटाइज गरेको होस्, प्राइभेट सेक्टरले पनि त्यसलाई चाहिँ प्रायोरिटाइज गरेको होस्, किनभने बेनिफिट क्लाइमेटको इम्प्याक्ट कम पऱ्यो भने त बिजनेसमा बेनिफिट हुन्छ, त्यो बेनिफिट प्राइभेट सेक्टरले लिन सक्छ, त्यस कारण उहाँहरूको पनि प्रयास आओस्। त्यति भन्दा भन्दै पनि त्यो सस्टेनेबिलिटीको लागि चाहिँ बिजनेस हाउसेसहरू आउनुको लागि कहीँ न कहीँ त्यसले चाहिँ रन गरे हुनु पऱ्यो, बिजनेस चाहिँ रन गरे हुनु पऱ्यो। त्यो बिजनेस रन गर्नको लागि त त्यति फन्ड, ग्रान्ट फन्ड प्राप्त हुँदैन। ग्रान्ट फन्ड प्राप्त नभएपछि यसलाई चाहिँ कुनै न कुनै हिसाबले कन्सेसन लोन लिनु पऱ्यो अथवा अरू कुनै मेकानिजमबाट हामीले बाहिरको फन्डिङ चाहिँ लिनुपर्ने हुनु। अब यसमा डिस्टिङसन चाहिँ गर्नुपर्ने हुन्छ, ग्रान्टले कुन चाहिँ कुरालाई अगाडि बढाउने फाउन्डेसन जसले गर्दा बिजनेसहरू प्रस्पर हुन सकोस्, उद्योगहरू त्यसबाट अगाडि बढ्न सकोस्, अथवा सस्टेनेबिलिटीको पाथवेमा बिजनेसहरूलाई चाहिँ डोर्याउन सकियोस् जसले गर्दा रिटर्न चाहिँ कन्टिन्यू भइराखोस्। त्यो गर्दाखेरि सुरुमा दिएको ग्रान्ट जुन इस्टाब्लिसमेन्ट मेकानिजम इस्टाब्लिस गर्ने, स्टडिजहरू गर्ने, एसेसमेन्टहरू गर्ने अथवा अरू सिस्टमहरू चाहिँ बिल्ड गर्ने हो भने जब एक लेभलको बिजनेस चाहिँ आउँछ जसले गर्दा प्राइभेट सेक्टरको इन्ट्रेस्टलाई फुलफिल गर्न थाल्छ र त्यसले समाजमा लार्जर बेनिफिटहरू आउँछ, त्यो बेनिफिटलाई लिङ्क गर्नको लागि चाहिँ अहिले यो ब्लेन्डेड फाइनेन्सको मेकानिजम आएको छ जुन चाहिँ त्यसमा आउनुपर्ने हुन्छ। अब यसमा अझ त्यो किसी हामी पुगिसकेका छैनौँ, त्यो पुग्ने अवस्थामा चाहिँ हामी छौँ, खास गरी ग्रान्ट फाइनेन्सिङबाट चलेको हो, तर अस्पष्ट चाहिँ हामी त्यहाँ देख्छौँ। अर्को यसलाई लस एन्ड ड्यामेजसँग जोड्दाखेरि पनि त्यही नै समस्या आउँछ। मैले लस एन्ड ड्यामेजमा यो हाम्रो इन्टरनल डिस्कसन भइ पनि रहेको छ अहिले, मेथोलोजिकल एप्रोचहरू चाहिँ कस्तो हुनुपर्ने हुन्छ, जस्तो मेलम्चीको बाढीको कुरा गर्नुभयो, इभन त्यो लास्ट इयरको जुन हाम्रो यो जुन हाम्रो ठुलो क्षति बेहोर्नु पर्यो, यो रोसी खोलाको वरिपरि छिटो हुनु पर्यो। अब धेरै जसोले भन्ने गरेको छ यो चाहिँ लस एन्ड ड्यामेज फन्ड भएको भए हामीले चाहिँ छिटै एक्सेस गर्थ्यौँ भन्ने कुरा छ, सोचाइ एक ठाउँमा छ। तर कुनै पनि फन्डले मिनिमम हामीले जुन गर्नुपर्ने एक किसिमले जुन व्यवहार थियो, जुन मिनिमम जुन गर्नुपर्ने हामीले जुन सेफ गार्डको काम थियो त्यो हामीले गरेकै गरेनौँ भन्ने कुराहरू चाहिँ आउँछ। मेलम्चीको बाढीले जुन क्षति ल्यायो, कन्टिन्युस ल्याइरहेको छ त्यो क्षति, जुन धन जनको क्षति भयो त्यो र जुन हामी चाहिँ त्यो माथिबाट त्यो उसमा जुन ठुलो क्षति भयो सबैले एक किसिमले जोड्न त मिल्दैन, तर मेलम्चीको क्षति र खास गरी यो लास्ट इयरको बाढीको क्षतिलाई हेर्ने हो भने केही हामीले इन्फ्रास्ट्रक्चरहरू बनायौँ, त्यो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि रेजिलियन्स इन्फ्रास्ट्रक्चरको हामीले त्यो कन्सेप्टलाई हेऱ्यौँ कि हेरेनौँ, जति हामीले काम गर्नुपर्ने थियो मिनिमम त्यसलाई त्यो क्राइटेरियाहरू मेन्टेन गरेँ कि गरेनौँ। बाढी पनि ठुलो आयो एकैचोटि, छोटो समयमा ठुलो बाढी आएपछि अब त्यो हाम्रो सिस्टमहरूले त्यसलाई चाहिँ एब्जर्ब गर्न सक्ने क्यापासिटी थिएनन्, कहीँ न कहीँ त्यो त मेनिफेस्ट त हुन्थ्यो, त त्यसलाई ट्रिगर गरेको हामीले चाहिँ इन्फ्रास्ट्रक्चर जुन बनायौँ त्यो नसोचिकन, इभन त्यो बियोन्ड the के त्यो चाहिँ बियोन्ड the recommendation गर्दै नगरेको ठाउँहरूमा हामीले इन्फ्रास्ट्रक्चर बनायौँ, क्रिटिकल इन्फ्रास्ट्रक्चर बनायौँ, त्यसले गर्दा धनजनको क्षति भयो। अब फन्ड जब हामी एक्सेस गर्ने बेला आउँछ त्यो बेला हामी चाहिँ क्लियर हुनुपर्ने हुन्छ, हामीले आफ्नो दायित्व पुरा गर्यो कि गरेनौँ। दायित्व पुरा गरेनौँ भने त्यो हाम्रो पाटो हो, दायित्व पुरा गर्दा गर्दै पनि यदि क्षति भयो भने त्यो रेसिडुअल जुन इम्प्याक्ट छ त्यो क्षति चाहिँ लस एन्ड ड्यामेज फन्ड दिनुपर्ने हुन्छ भन्ने कता कता त्यो हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले हामी आफ्नो दायित्वबाट पछाडि हट्न मिलेन। तर अफकोर्स जुन पाउनुपर्ने हामीले जुन फन्ड हो त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने बारेमा हामी चाहिँ क्लियर हुनुपर्ने हुन्छ। सगरमाथा संवादबाट जुन आएको की म्यासेजहरू हो, जुन चाहिँ लास्टमा एउटा कन्क्लुजन सेसनमा त्यो आउनै छ, यो म्यासेजहरू चाहिँ के हुन् भन्ने कुरा सबैलाई थाहा हुने नै छ। त्यो मलाई लाग्छ त्यो म्यासेजहरूले नै अगाडिको एजेन्डा ड्राइभ गर्छ। त्यो आउने मिटिङ प्लस त्यसमै COP 30 को मिटिङहरूलाई चाहिँ गर्छ। तपाईँले सम्झिनु होला, हामीले जुन बेला त्यो चन्द्रगिरीमा हामीले गऱ्यौँ लास्ट इयर, चन्द्रगिरीबाट आएको म्यासेजलाई लस एन्ड ड्यामेजसँग फोकस भएर त्यसलाई चाहिँ फेरि बन्डको मिटिङमा, त्यसपछि फेरि त्यो COP 29को मिटिङहरूमा त्यो डेलिब्रेसनहरू चाहिँ कन्टिन्युसली गयो। तर यो सगरमाथा संवादको हाइट यति माथि छ कि अब head of the government, top diplomat, top एक्सपर्ट्सहरू जुन विषयवस्तुमा विज्ञ हुनुहुन्छ, कप्सको युएनएफसिसीको प्रतिनिधित्व, लस एन्ड ड्यामेजको एक्जिक्युटिभ डिरेक्टर आफै आउने, त्यो हाई लेभलको जुन रिप्रेजेन्टेसन छ र त्यसले नै यसको चाहिँ हाइट बढाउँछ। र अवश्य पनि म चाहिँ पुरै विश्वस्त छु अपकमिङ बोन मिटिङ र अपकमिङ त्यो नेक्स्ट जुन COP 30 को मिटिङ छ त्यसलाई हामी सक्सेसफुल लिएर जान्छौँ, यथेष्ट एजेन्डा हामीले पाउँछौँ। यो सबै लिङ्क हुन्छ हाम्रो जुन क्लाइमेटको कमिटमेन्ट छ, जुन NDC 3 more ambitious NDC 3 जुन आउँदैछ त्यसले चाहिँ यथेष्ट त्यो कुराहरूलाई समेटेको छ र त्यसमा आएका कुराहरू पनि हामीले अगाडि लिएर जानको लागि चाहिँ पुस गर्छ। खास गरी loss and damage, climate finance, carbon फाइनान्सको कुराहरू जुन पेरिस एग्रिमेन्टको प्रोभिजनभित्रै परेको कुराहरू छ, जुन अहिलेसम्म इग्नोर थियो, हामीले काम गरेका थिएनौँ, त्यसलाई चाहिँ अगाडि लिएर जानको लागि जुन टार्गेटहरू पनि रिफाइन भएर आउने, सेक्टरहरू पनि जोडिएर आउने, त्यो प्रत्येकले हामीले चाहिँ त्यहाँ पुर्याउँछ। र खास गरी लस एन्ड ड्यामेजको लागि एउटा लेजिटिमेट क्लेम गर्नको लागि हामी चाहिँ रेडी हुन्छौँ भनेर चाहिँ मलाई लाग्छ। पुरानोभन्दा एम्बिसनलाई बढाएर राखेका छौँ, त्यसको लागि चाहिँ इन्टरनेसनल फाइनेन्स चाहिन्छ। डोमेस्टिक फाइनेन्सले पुग्दैन पनि, पहिला पनि नपुगेको थियो, अहिले पनि पुग्दैन। त्यसको लागि फेरि अब कन्डिसनल र अनकन्डिसनल टार्गेटहरू चाहिँ छ। अनकन्डिसनल टार्गेट भनेकै बाहिरबाट फाइनेन्स चाहिँ आउनुपर्ने हुन्छ भन्ने छ। त्यो हामी एज ए युएन एजेन्सी र पार्टिकुलरली मैले युएनडिपीमा काम गर्दाखेरि के देख्छु भने we will continue our efforts to support the government to access international finance. Nepal carbon व्यापारबाट benefit लिन सक्ने हो, जुन चाहिँ केही हदसम्म लिएका छौँ, त्यो एकदमै नगण्य छ, तर ठुलो च्याप्टर ओपन हुनै बाँकी छ। अब त्यसको लागि चाहिँ त्यो कार्बन रजिस्ट्रीको पोर्टलदेखि लिएर गाइडलाइन बनाउनेदेखि लिएर र कार्बनको बेनिफिट चाहिँ कार्बन ट्रेडमा नेपाल चाहिँ कसरी जान सक्छ त्यसले लिएर हामी चाहिँ अगाडि बढिरहेको छौँ। त्यो वर्क स्ट्रिममा हामीले पहिला काम गरेका थिएनौँ। लास्ट 2 इयर्सदेखि हामी चाहिँ इङ्गेज छौँ, खास गरी ब्लेन्डेड फाइनेन्समा, यो ग्रिन बन्डहरूमा, इन्टरनेसनल बन्डमा, त्यसपछि कार्बन फाइनेन्समा पनि। र मलाई लाग्छ यो र प्लस ग्रान्ट दुइटै मिसाएर हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने ठुलो प्रोजेक्टमा लामो समयको लागि हामीले चाहिँ काम गर्न सक्छौँ। र त्योसँग सँगैसँगै लस एन्ड ड्यामेज जस्तो फन्डलाई लिएर जानको लागि चाहिँ त्यसले राम्रो एउटा प्लेटफर्म बनाउँछ। लास्टमा कुनै पनि फन्डले, नयाँ फन्डले यसलाई चाहिँ कहीँ न कहीँ त कम्प्लिमेन्ट्री को फाइनेन्सिङको रूपमा चाहिँ आउँछ। त्यस कारणले त्यो हिसाबले हामीले गऱ्यौँ भने नेसनली पनि हामी तयार हुन्छौँ, प्राइभेट सेक्टर पनि तयार हुन्छ, ब्याङ्किङ इन्स्टिट्युसनहरू पनि तयार हुन्छ। बाहिरबाट आउने जुन क्लाइमेटको नाममा इन्भेस्ट गर्न खोजेको छ त्यो इन्भेस्टरहरूलाई पनि हामीले एउटा राम्रो प्लेटफर्म दिन्छौँ जस्तो मलाई लाग्छ। र अबको आउने समयमा हामीले एज ए डेभलपमेन्ट पार्टनर हामी आफै डोनर होइनौँ, we also हाम्रो चाहिँ अब टेक्निकल ग्राउन्डमा हामीले सहयोग गर्ने हो, तर यो एरियाहरूमा हाम्रो प्रायोरिटी चाहिँ बढेको छ र यो सबै लिङ्क छ सस्टेनेबल डेभलपमेन्ट फाइनेन्ससँग।